आज विद्यालयको नभएर समाजको चुनौती हो।
गरेका व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छ।
Corruption adversely affects each and every sectors of the country.
Peace is not achieved through any sort of ideology. This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते।
नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ।
हामी आजको सेमी फाइनल राउन्ड समूह 5 स्नातक तहका विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 4 प्रतिस्पर्धीहरूलाई क्वार्टर फाइनल राउन्डबाट छनौट गरेका छौँ।
आजको विषय रहेको छ नयाँ निर्माणमा आधुनिक भन्दा पारम्परिक प्रविधि, स्रोत र साधनलाई प्राथमिकता दिनुपर्छ।
यस सेमी फाइनल राउन्डका लागि हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ श्री सुरेश प्रकाश आचार्य, उहाँ सहरी विकास मन्त्रालयका सहसचिव हुनुहुन्छ।
त्यसैगरी हाम्रो दोस्रो निर्णायकजी हुनुहुन्छ आर्किटेक्ट सम्झना श्रेष्ठ। उहाँ Centre for Research in Social Defence Technology Nepal Engineering कलेजमा रिसर्च कलेक्टिभको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी उहाँले नेपाल इन्जिनियरिङ कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत रहनुभएको छ।
हामी आजको वाद विवाद प्रतियोगिता सुरु गर्दैछौँ।
विक्रम सम्वत 2069 माघ 2 गते भूकम्प दिवसको दिनमा एउटा पत्रिका कान्तिपुर दैनिकमा एउटा प्रकाशित लेखनमा के उल्लेख गरिएको थियो भने नेपालमा आउने 50% भन्दा बढी पर्यटकहरू नेपालमा किन भित्रिएका छन् त भन्दा त्यही प्राकृतिक, त्यही हामीसँग भएको ऐतिहासिक वस्तुहरूले गर्दा, त्यही प्राचीन स्मारकहरूले गर्दा, जुन स्मारकले नेपालको गरिमा बढाइरहेको छ त्यस्ता स्मारकहरूलाई छोडेर अहिले नयाँको आधुनिक घरहरू निर्माण गर्नुपर्छ भन्नु मलाई उचित हो जस्तो मलाई लाग्दैन। सन् 2011 नेपालले पर्यटन वर्ष भनेर मनायो, जसमा 7,32,154 जना पर्यटक नेपाल भित्रिए। त्यसमध्ये 2,72,354 जना पर्यटक नेपाल के का लागि भित्रिए त भन्दा नेपालमा भएको प्राचीन स्मारकहरू, घरहरू, मन्दिरहरू, निर्माण स्थलहरू त्यही हेर्नका लागि, नेपालमा रहेको परम्परा हेर्नका लागि विदेशी पर्यटकहरू नेपाल आए। यसले के पुष्टि गर्दछ भन्दा इतिहास परिचय हो राष्ट्र र त्यस देशका नागरिकको। तसर्थ इतिहास त्यस देशका नागरिकको लागि इतिहास भनेको अस्तित्व पनि हो र परिचय पनि हो। नेपालमा विश्व सम्पदा सूचीमा परेका 10 स्थलहरूमध्ये 8वटा विश्व सम्पदा सूचीमा किन परेको छ त भन्दा त्यसमा रहेका, त्यहाँ भएका सम्पूर्ण 8वटै स्थलमा प्राचीन कालमा हाम्रा राणाकालमा, मल्लकालमा बनेका घरहरूले गर्दा, प्राचीन स्मारकहरूले गर्दा, दरबारहरूले गर्दा, स्तूपहरूले गर्दा, बौद्धहरूले गर्दा, गुम्बाहरूले गर्दा ती प्राचीन स्मारकहरू बन्न सफल भएका छन्, जसले नेपालको इतिहास, नेपाललाई विश्व सम्पदामा नचिनिएको नेपाललाई विश्व सम्पदाले, विश्वले के हो त नेपाल भन्दा यो ऐतिहासिक परम्परा कालमा बनेका यी घरहरू, यी झ्यालहरू, यी ढोकाहरूले यो भनेर विश्वले चिनिरहेको छ भने हाम्रो चिनारी केमा छ त भन्दा यसैमा छ। विश्वले कसरी चिनेको छ त भन्दा विश्वले नेपाल भनेको ऐतिहासिक वस्तुहरू भएको देश, ऐतिहासिक परम्परासँग जो मिलेको देश भनेर चिनेको छ। यस्तै गरी हामीले विश्व स्तरको उदाहरणहरू लिन सक्छौँ। इजिप्टलाई के हो इजिप्ट भनेर भन्दा सबैभन्दा पहिला हाम्रो दिमागमा के आउँछ भन्दा पिरामिडाकार घर भनेर आउँछ, माटोले बनेको घर भनेर आउँछ, माटोले गरेर बनेको घर भनेर आउँछ। ग्रिस र रोममा अहिले दोस्रो विश्वयुद्ध भएपछि त्यहाँ विभिन्न प्राचीन स्मारकहरू भत्किए र त्यहाँ प्राचीन स्मारकहरू भत्किए तापनि त्यहाँ कोही भएका प्राचीन स्मारकको त्यही परापूर्व कालमा जसरी निर्माण भएका थिए त्यसरी नै निर्माण गरियो। त्यत्रो आधुनिक देशले त्यसरी किन निर्माण गर्यो त भन्दा आफ्नो परम्परा जोगाउनुपर्छ। मेरो मौलिकता कहाँ छ, म कुन देशको नागरिक भनेर भन्दा सर्वप्रथम मैले के भन्न पाउनु पर्दछ भन्दा म मेरो यस्तो देशको नागरिक हो जुन देशसँग इतिहासकालमा बनेको इतिहासले परिचय दिन्छ, सबभन्दा पहिला इतिहास बोल्छ। तसर्थ मैले के भने, मैले यो समग्रमा भन्नुपर्दा के भन्नुपर्दछ भन्दा मेरो देशको अस्तित्व कहाँ छ त भन्दा यसमै छ, त्यही प्राचीन कालमा छ। प्राचीन कालमा भएका हाम्रा भवनहरू, निर्माणहरू, स्तूपहरूले हाम्रो परिचय दिइरहेको छ। हामीले अहिले नमुना गाउँ भनेर शाखामा बनिरहेको छ। यत्रो आधुनिक विश्वमा आएर नमुना गाउँ किन बनाउनु पर्थ्यो त भन्दा 50 देखि 60वटा घरहरू अहिले त्यो नयाँ नमुना गाउँ भनेर बनाइरहेको छ। किन बनाइयो त भन्दा अब पनि विश्वले के के कुरामा आकर्षित हुन सकोस् विश्वभन्दा नेपालमा अहिले यस्ता घरहरू छन्, माटोले बनेको घरहरू छ, ढुङ्गा त्यही प्राचीन कालमा बनेका घरहरूले नेपाललाई चिनाउन सक्दछ। हस्त धन्यवाद।
विक्रम सम्वत 1990मा नेपालमा गएको 8.4 रेक्टर भूकम्पले गर्दाखेरि नेपालमा 1,26,355 घरहरू नष्ट भएका थिए भने 11 मार्च 2011मा जब जापानमा जम्मा 8-9 रेक्टरको भूकम्प गयो, त्यति बेला जम्मा 1046 घरहरू क्षतिमा भए, नष्ट भए। कारण हामी नेपालीले त्यही पुरातात्विक घरलाई समात्यौँ, ती जापानीहरूले आधुनिक घर बनाए। तिनीहरू अहिले त्यो 2011मा भएको क्षतिलाई पूर्ण गर्न सकिसके भने हामी त्यही 90 सालमा भएको भूकम्पको क्षतिलाई अहिलेसम्म पनि क्षतिपूर्ति दिँदै नै हाम्रो फुर्सद भएको छैन। घर जुन गाउँ घर छोडेर काठमाडौँ बस्दै आएका हामी धेरै काठमाडौँवासीहरू 2-4 दिन के गाउँघरमा बस्नु पर्यो भने त उकुस मुकुस भएर हामी एकदम परिवर्तित भएछौँ भन्ने सोचले सहर कहिले फर्क्यौँ भन्ने सोच्छौँ। 21औँ शताब्दीको यो आधुनिक समाजमा धेरै सम्पत्ति कमाएर म पुरातात्विक घर बनाउँछु भन्ने सपना देख्नु भएको छ र मेरा विपक्षी मित्र, मलाई एकदमै हास्यास्पद लाग्यो यहाँको विचारहरू। न त ती पुरातात्विक घरहरू अपाङ्ग मैत्री छन्, न त ती पुरातात्विक घरहरू भूकम्प प्रतिरोधात्मक छन्, न त यहाँ कुनै कसैको जीव धनको हामीले कुनै क्षतिपूर्ति पाउला भन्ने आश गर्न सक्दैनौँ। मलाई लाग्छ तपाईँले पुरातात्विक घर बनाएर बिमा संस्थानमा जानुभयो भने तपाईँको घरको बिमा हुने छैन। त्यसैले म के सल्लाह दिन्छु यहाँलाई भने आधुनिक घर बनाउनुहोस्, न त पानी चुहेला भन्ने डर, न त हावाहुरीले उडाउला भन्ने डर। यो त भयो घरको कुरा। तर मेरो विपक्षी मित्रले के पनि भन्नुभयो भने नेपालमा पर्यटनको विकास किन भइरहेको छ भन्दाखेरि घरहरू पुरातात्विक छन्, विदेशीहरू त्यही हेर्न आउँछन्, त्यही सधैँ घुम्ने र घुमाउने मात्रै काम गर्नुहुन्छ। आफू चाहिँ कहिले घुम्न जानुहुन्छ? विदेशको टुर गर्नको लागि, विदेश भ्रमणको लागि आर्थिक आम्दानी गरेर तपाईँ कहिले जान सक्ने? जबसम्म तपाईँ एकदमै ठुला अनि विकसित ती आधुनिक हस्पिटलहरू बनाउनु हुँदैन, आधुनिक स्कुल कलेजहरू खोल्नु हुँदैन र त्यही पुरातात्विक विद्यालयमा जहाँ पानी चुहेर अन्धकारमा बालबालिका पढ्छन्, मलाई लाग्दैन भविष्यमा हामी एकदमै विकसित राष्ट्रको नाममा चाहिँ हाम्रो पनि नाम आउनेछ भनेर। त्यसैले हरेक कुराहरूलाई विचार गर्ने हो भन्दाखेरि जहिले पनि आधुनिक घरले नै जित्नेछ, जहाँ सबै कुराहरू छिटो हुनेछन्। लिपपोत गरेर पाहुनालाई स्वागत गर्ने जमाना गए मेरा मित्र, लिफ्ट चढेर पनि अपोइन्टमेन्ट लिएर मात्रै हामी कसैलाई भेट्न पाउनेछौँ। त्यसैले आधुनिकता समय सँगसँगै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि नेपालका ती पुरातात्विक कुराहरू, पुरातात्विक सोच र देशभक्तिलाई छोडेर तपाईँ आफ्नो लागि पनि केही गर्नुहोस्, पक्कै पनि एक दिन तपाईँ त्यहाँसम्म पुग्नुहुनेछ। त्यसैले आधुनिक निर्माणलाई नै प्राथमिकता दिनुहोला भन्दै म बिदा माग्छु। नमस्कार।
नमस्कार। छातीमा भोटो कम्बरमा पटुकी बाँधेर मेरो दाई बनाउँदैछन् संस्कृति झल्कने घर, प्रयोग गरी ढुङ्गा र माटोलाई। आधुनिकतालाई थाती राखी मौलिकतामा रमाऊ, यो त सन्देश बच्चादेखि बुढोलाई। परम्परालाई जोगाउन सक्छौँ हामी प्रयोग गरी आफ्नै देशको काँचो माटोलाई। साँच्चै नै हाम्रो देश संस्कृतिले भरिएको देश हो। यहाँका हरेक वस्तुले नेपालको संस्कृति झल्काउँदछन्। नेपालको परम्परागत मौलिक प्रविधि र स्थानीय स्रोत र साधनबाट बनेको वस्तुहरू साँच्चै नै नेपालको निम्ति एकदमै राम्रो रहेको छ। त्यसैले यस्ता वस्तुलाई जोगाउनु आजको हाम्रो कर्तव्य रहेको छ। मौलिक परम्परा तथा स्थानीय स्रोत साधनबाट बनेका वस्तुहरूले साँच्चै नै आजको निम्ति निकै नै महत्त्वपूर्ण राखिरहेको छ। मौलिक प्रविधि तथा स्थानीय स्रोत साधनबाट बनेका वस्तुहरू साँच्चै नै एकदमै महत्त्वपूर्ण राखिरहेको छ, किनभने आज हाम्रो देशमा यस्ता वस्तुहरूलाई बचाउनको निम्ति सरी सर नै मौलिक प्रविधि र स्थानीय स्रोत साधनबाट बनेको घरले साँच्चै नै निकै नै फाइदाजनक रहेको छ। स्थानीय स्रोत तथा साधनबाट बनेका यस्ता घरहरूले निकै नै I can't. Once more again. छातीमा भोटो कम्बरमा पटुकी बाँधेर मेरो दाई बनाउँदैछन् संस्कृति झल्कने घर, प्रयोग गरी माटो र ढुङ्गालाई। आधुनिकतालाई थाती राखी मौलिकतामा रमाऊ, यो त सन्देश बच्चादेखि बुढोलाई। तर आधुनिकतालाई बच्चादेखि बुढोलाई, परम्परालाई जोगाउन सक्छौँ हामी प्रयोग गरी आफ्नै देशको काँचो माटोलाई। साँच्चै नेपाल संस्कृतिले भरिएको देश हो। यहाँका हरेक वस्तुले नेपालको संस्कृतिलाई झल्काउने काम गर्दछ। नै मौलिक परम्परा तथा स्थानीय स्रोत साधनबाट बनेका घरहरू साँच्चै नै यसका उदाहरणहरू हुन्। आज पनि प्यागोडा शैलीको पशुपतिनाथले आधुनिक विश्व थर्काएकै छ। पाटनको शिखर शैलीको कृष्ण मन्दिरले लाखौँ पर्यटकलाई लोभ्याएकै छ। मौलिक परम्परा बोकेको माटो र ढुङ्गाबाट बनेको र विश्वमा आफ्नो छुट्टै अस्तित्व बोकेको यस्ता घरहरूलाई आज पनि विशेष गरेर काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार समुदायले जोगाएर राख्नुभएको छ। त्यसमा मेरो सलाम छ। तर नेपालमा मलाई एउटै कुराले साह्रै चित्त दुख्छ, आधुनिक प्रविधि र फेसनमा भड्केका मेरा युवावर्गहरूलाई सर छाप्पर हिर्काएर मौलिक परम्परा र संस्कृतिको याद दिलाइदिनुहोस्, मलाई त्यति भए पुग्छ। साँच्चै नै मौलिक परम्परा र स्थानीय स्रोत साधनबाट बनेका घरहरू निकै नै फाइदाजनक छ। यदि तपाईँ मौलिक परम्परागत घरलाई प्रयोग गरेर, मौलिक परम्परालाई प्रयोग गरेर घर बनाउनुहुन्छ भने त्यहाँ तपाईँलाई सामाजिक र सांस्कृतिक रूपमा फाइदा हुनेछ। यदि तपाईँ स्थानीय स्रोत र साधनको प्रयोग गरी घर बनाउनुहुन्छ भने त्यहाँ रोजगारको अवस्था सिर्जना भई त्यहाँ तपाईँलाई आर्थिक रूपमा फाइदा हुनेछ। अर्थात् नेपालमा यिनै माटो र ढुङ्गाबाट बनेको घरहरूबाट साँच्चै नै तपाईँलाई सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा फाइदाजनक छ। त्यसैले नेपालको यिनै मौलिकतालाई जोगाउनको निम्ति हामी सम्पूर्ण युवाहरू एकजुट हुन अत्यन्त आवश्यक छ, अत्यन्त आवश्यक छ। तिनले बनाएको अत्यन्त आवश्यक छ। तिनले बनाएको मुन्नी र शिलाको संस्कृतिलाई नेपालबाट फ्याँक्नु पर्दछ। संस्कृतिले भरिएको र प्राकृतिले घेरिएको देश भनेर चिनाउनको निम्ति हामी सम्पूर्ण युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्दछ, पश्चात पश्चातमा अगाडि सर्नुपर्दछ। अनि भक्तपुरमा जसरी भक्तपुरमा सांस्कृतिक सम्पदाको घर बनाएर युनेस्को पुरस्कार पाउने रविन्द्र पुरी जस्तो युवा वर्गहरूलाई हातेमालो गरी उहाँहरूको सोच संस्कृति बचाउ अभियानमा अब हामी सम्पूर्ण युवावर्गले साथ दिनैपर्छ। अनि मात्र देश आफ्नो खुट्टामा आफै उभिन सक्छ, किनकि कुनै पनि देश आफैमा आत्मनिर्भर भएको छैन, त्यो देशको युवाहरूले त्यो देशलाई आत्मनिर्भर बनाएको छ। हो, आज हाम्रो देश नेपाललाई यिनै रविन्द्र पुरी जस्तो युवा वर्गहरूको खाँचो छ, किनकि युवा भनेको देशका कर्णधार हुन्। हरेक युवामा देशभक्तिको भावना हुनुपर्दछ। देश अनि राष्ट्रको निम्ति युवा सधैँ प्रहरी भएर बस्नुपर्दछ। समाज परिवर्तनको प्रमुख स्रोत युवा वर्ग भएकोले कुनै पनि देशको उन्नतिको निम्ति त्यस देशका युवाहरू अगाडि बढेको इतिहास आज पनि पाइन्छ। त्यसैले नेपालमा भएको आधुनिकतालाई व्यवस्थापन गरेर प्राकृतिक स्रोत र साधनलाई उचित प्रयोग गरी सांस्कृतिक झल्कने घर बनाई हरेक नेपाली नागरिकको मनमा संस्कृतिलाई जगाउन सकी संस्कृति नमुना घर बनाउनु पर्छ भन्ने धारणा हरेक नेपाली मनमा जगाउने अभिभारा युवा वर्गको काँधमा रहेको छ। यसको निम्ति तपाईँ र म मात्र सक्रिय भएर हुँदैन। यसको निम्ति एउटा वा दुईटा युवा लागेर मात्र हुँदैन। यसको निम्ति हामी सम्पूर्ण युवाहरू एकजुट भएर अगाडि बढ्न सकेमा मात्र यो पश्चिमी शैलीको भाइरसलाई सदाको निम्ति स्क्यान गरेर फाल्न सकिन्छ अनि मात्र देश आफ्नो खुट्टामा आफै उभिन सकिन्छ। उदाहरणको निम्ति म मुस्ताङ जिल्लाको लोमाङथाङ दरबारलाई लिन चाहन्छु, जहाँ जानको निम्ति प्रत्येक विदेशी नागरिकले $500 रोयल्टी तिर्नुपर्दछ। अर्थात् विदेशीहरू कैयौँ वर्ष नेपालमा यिनै सांस्कृतिक सम्पदा, यिनै माटो र ढुङ्गाबाट बनेको घरहरू हेर्नको निम्ति जुन लोमाङथाङ दरबार आज माटोको संसार अथवा माटोले बनेको एउटा किसिमको देश नगरको रूपमा आज विश्व सम्पदा सूचीमा समावेश गर्ने तयारी भइरहेको छ, जसबाट तिमीलाई र मलाई मात्र होइन विश्व होइन मित्र, यो नेपाललाई नै फाइदा हुनेछ भन्दै म मेरो दुई चार शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
हाम्रो चौथो प्रतियोगी विवेक अर्याल आफ्नो व्यस्तताको कारणले गर्दा यस कार्यक्रमलाई निरन्तरता दिन सक्नु भएन।
म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साथै निर्णायकज्यूहरूलाई आफ्नो टिप्पणी सुनाइदिनु हुन अनुरोध गर्दछु।
आजको यो प्रस्तुतिमा विषयवस्तुमा यहाँहरूले अलिकति राम्रो ध्यान दिनु पर्यो कि म इन जेनरल म भन्छु कि यसमा के भनिएको छ भने नयाँ निर्माणमा आधुनिक भन्दा पारम्परिक प्रविधि स्रोत र साधनलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा लेखेको छ होइन। सांस्कृतिक संरक्षणको कुरा यसमा लेखिएको छैन, तर यहाँ मोस्ट अफ the डिबेटरले चाहिँ अब सांस्कृतिक संरक्षणका कुराहरू उहाँले ल्याउनु भयो होइन। मलाई लाग्छ के छ भने यहाँहरूले चाहिँ विषयवस्तुलाई तिनटैजना डिबेटर इन जेनरलमा भन्छु होइन, अलि हामीले गहिरिएर हरेक शब्दलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ कि यसमा के भन्न खोजेको, हामीले कसरी प्रस्तुत हुने भन्ने कुरा। र ओभरअल प्रस्तुतिमा मलाई लाग्छ तिनटैजनाको एकदमै राम्रो छ expression, facial expression, body expression, म प्रभावित भएको छु। र यसमा अब अलिकति हामीले कहाँनिर छुनुपर्छ होला जस्तो मलाई लाग्छ भने तपाईँहरूले ध्यान दिनुहोस्। पारम्परिक प्रविधिलाई चाहिँ हामीले नयाँ निर्माण गर्दाखेरि सांस्कृतिक संरक्षण त एकातिर छँदैछ, त्यो बाहेक चाहिँ हामीले चाहिँ पारम्परिक निर्माण सामग्रीहरूको कसरी प्रयोग गर्ने, एकातिर घरलाई सुरक्षित बनाउनु पर्ने एउटा चुनौती छ भने अर्कोतिर चाहिँ पारम्परिक जुन एउटा शैली छ, पारम्परिक निर्माण प्रविधि छ, निर्माण सामग्री छन्, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने जसले गर्दा मूल्य लागत कम लागोस्, बढीभन्दा बढी मान्छेले त्यसलाई राम्ररी बनाउन सकुन् होइन। र साथै चाहिँ अर्कोतिर एउटा हाम्रो नेपालीपन पनि झल्कियोस्, आफ्नो हाम्रो संस्कृति पनि झल्कियोस् के, त्यो कुरालाई हामीले चाहिँ छुनुपर्छ होइन। र खास गरी चाहिँ अब यहाँ दुईजना डिबेटर राजेश्वर कमली, नेल्सन घलानले चाहिँ पक्षमा बोल्नु भएको छ होइन। र विपक्षमा भन्ने मनिता पोखरेलजीको पनि उहाँले जुन आधुनिक घरको कुराहरूको लागि जुन पक्षमा बोल्नु भएको छ त्यो कुरा ठिक छ, इम्प्रेसिभ छ। अब आफ्नो एउटा लजिक हो, आफ्नो तर्क हो, कुन चिज राम्रो कुन चिज नराम्रो भन्ने कुरा एउटा व्यक्तिको सोचमा, पर्सेप्सनमा पनि डिपेन्ड गर्छ।
हेलो एभ्रिवान, राम्रो प्रेजेन्टेसन थियो। स्ट्याटिस्टिक्सहरू राम्रै खोजेको छ, स्पेसली मनिताले। अनि त्यस पछाडि मैले जस्तो उहाँले नै भन्नुभयो, कन्टेन्टलाई चाहिँ क्लियरली बुझेको छैन जस्तो लाग्यो है। It is like new टेक्नोलोजीलाई होइन कि न्यू कन्स्ट्रक्सनलाई, नयाँ कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ आधुनिक या पारम्परिक कुन चाहिँ टेक्नोलोजी सोर्स र साधनलाई युज गर्ने भनेर दिएको थियो सायद। तर हामीले चाहिँ टेक्नोलोजीलाई भन्दा पनि बेसी टुरिज्मलाई फोकस गरियो। सबैजनाले पारम्परिक या टुरिस्टलाई कसरी ल्याउने या टुरिज्मबाट कसरी इन्कम जेनेरेट गर्ने, it was not that है। जस्तो टाइटलले नै कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भन्ने कुरा थियो। नयाँ निर्माण पढेर सुनौ होला। नयाँ निर्माणमा आधुनिक भन्दा पारम्परिक प्रविधि, स्रोत र साधनलाई प्राथमिकता दिनुपर्छ है। यसमा चाहिँ टुरिज्म या कल्चर या कुनै पनि त्यस्तो कुराहरू थिएन। र अर्को एउटा चाहिँ जस्तो नमुना घरको कुरा गर्नुभयो, नमुना घरको कुरा गर्दाखेरि सायद तपाईँहरूले राम्ररी कन्स्ट्रक्सन टेक्नोलोजी बुझ्नुभएको थिएन होला, लाइक तपाईँहरू कन्स्ट्रक्सन ब्याकग्राउन्डबाट हुनुहुन्न। त्यसमा एक्सटर्नल फसाडहरूलाई र इन्टरनल जुन कन्स्ट्रक्सन टेक्नोलोजी छ त्यसमा पनि युज चाहिँ पुरानो प्रविधि नै युज भए पनि त्यसमा चाहिँ सर्टेन किसिमबाट न्यू टेक्नोलोजीहरूलाई पनि इन्कर्पोरेट गरिएको थियो है। त्यो जिटिजेडले ल्याएको प्रोजेक्टहरू, भक्तपुरमा जति पनि जिटिजेडले ल्याएको प्रोजेक्टहरू छ त्यसमा चाहिँ सर्टेन किसिमको न्यू टेक्नोलोजीहरूलाई पनि इनपुट गरेछ। जस्तो तपाईँहरूले पछाडि एउटा भक्तपुर 55 झ्याल दरबारको अपोजिटमा एउटा सत्तल छ, त्यो सत्तलमा पनि तपाईँले हेर्नुभयो भने बाहिरबाट तपाईँले टोटली न्यू के अरे पुरानो स्टाइलको मन्दिर देख्नुहुन्छ, बट तपाईँले भित्र गएर हेर्नुभयो भने that is fully iron style है, आइरन कन्स्ट्रक्सन युज गरेको छ। So you have to give that detail focus चाहिँ प्रविधि र स्रोतमा दिनुपर्ने थियो, more over than the tourism and everything.
अब पालो भएको छ रिबटल राउन्डको।
मेरो पूर्ववक्ता मित्रले मलाई के भन्नुभयो भने तपाईँ विदेश जानुहोस्, भूकम्प प्रतिरोधी घरहरू कस्ता छन् भन्नुभयो। तपाईँलाई के एउटा कुरा थाहा हुनुपर्छ भने नेपालमा 4 भागमा एक भाग प्रतिशत एक भाग मान्छेहरू गरिबीको रेखामुनि बाँचिरहेका छन्। 25.16% मान्छेहरू गरिबीको रेखामुनि बाँचिरहेका छन् भने म जबसम्म त्यो मान्छेले घाँस बाँस कपास र एउटा झुपडी पाउँदैन तबसम्म म विदेश जान्न। तबसम्म त्यसको सर्वप्रथम उसको ऊ पनि नेपाली नागरिक भएको हैसियतले उसले पनि बाँच्न पाउनुपर्छ, एउटा झुपडी पाउनुपर्छ। यदि त्यसो हुन सक्दैन भने मलाई कुनै पनि विदेशी परम्परा, मलाई आधुनिकतासँग जुन्नु छैन। मलाई सर्वप्रथम मेरो त्यो देश, त्यो नागरिकले पनि त्यही स्रोत साधनसँगै नागरिकता, नेपाली नागरिक भएपछि उसले पनि एउटा झुपडी पाउनुपर्छ। त्यो मेरो मान्यता हो। सम्पूर्ण नेपालीको मान्यता पनि त्यही हुनुपर्दछ। हेर्नुहोस्, अहिले भएको तपाईँले भनेको जस्तो भूकम्प प्रतिरोधी घर बनाउनको लागि 50 लाखभन्दा तलको न्यूनतम रकमले पुग्दैन। तर एउटा त्यही माटो, त्यही ढुङ्गा, त्यही प्रविधि यो प्रयोग गरेर घर बनाउने भने 50,000मा एउटा घर बन्छ भने 50,000मा एउटा घर बन्यो भने 100जना नागरिकले, 100वटा घर परिवारले एउटा आफ्नो मेरो पनि घर छ नेपालमा, मेरो पनि घर छ, म पनि नेपाली हो भनेर भन्न पाउने अवस्था सिर्जना हुन्छ भने किन भन्नु पर्यो मलाई किन चाहियो आधुनिक प्रविधि? जबसम्म मेरो आफ्नै दाजुभाइ दिदीबहिनी नाङ्गो आकाशको छारी लिएर बाँचिरहेको छ भने मलाई कुनै पनि विदेशी प्रविधि चाहिँदैन। यदि त्यस्तो हुन सक्दैन भने, यदि त्यस्तो जबसम्म नेपाल सबैलाई आफ्नो घरको घर छ मेरो भनेर नेपालमा हुन सक्दैन भने मलाई कुनै पनि प्रविधि चाहिँदैन। मलाई जब प्रविधि चाहिन्छ जब सम्पूर्ण नेपाली हामी त्यो हाम्रो दाजुभाइ दिदीबहिनीले पनि यो आफ्नो सामिप्यतामा रहेर बाँच्न पाओस्। हस्त धन्यवाद।
ए मेरा विपक्षी मित्र, सबैले चाहन्छन् सुविधा र शान। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको तलब 50,000 छ र तपाईँको घर 20,000ले चल्छ भने तपाईँ 30,000 तपाईँको अफिसलाई फिर्ता दिनुहुन्न, पाएसम्म तपाईँ सुविधा असुल्नुहुन्छ। हो त्यही हो, जब पाएसम्म तपाईँसँग आधुनिक स्रोत र साधनहरू छन् तपाईँ किन त्यो सुविधा नअपनाउने त? सुनिश्चित भविष्यको लागि तपाईँले बनाउनै पर्छ आधुनिक स्रोत र साधनद्वारा निर्मित सम्पदाहरू, होइन भने किन बन्नु पर्थ्यो यति धेरैजना अहिलेको अवस्थामा सिभिल इन्जिनियर? मलाई लाग्छ तपाईँले जबसम्म आधुनिक स्रोत र साधनलाई अपनाउनु हुँदैन कहिले पनि तपाईँ विदेशीसँग तुलनात्मक हुन सक्नुहुन्न। तपाईँले भन्नुभयो विदेश जाँदै जान्न भनेर, के सधैँ गुन्द्रुक र भात नै खाएर बस्ने त? किन नखाने हामी पनि स्यान्डविच र बर्गर? हरेक दिनलाई किन नयाँ नयाँ दिन जसरी हामी महत्त्वपूर्ण दिन बनाएर नबिताउने त? मेरा विपक्षी मित्रले मेरा धेरै कुराहरू खण्डन गरिरहँदाखेरि उहाँले यो बिर्सनु भएछ कि हामी किन पछाडि छौँ, हामी 105 वर्ष पछाडि छौँ। यो सबैको कारण हामीले त्यही पुरातात्विक, त्यही पुरानै स्रोत र साधनहरूलाई अपनाएर हो। यदि नयाँ र नयाँ भविष्य हामीले बनाउनु छ भनेदेखि पक्कै पनि आधुनिक स्रोत र साधनलाई हामीले अपनाउन एकदमै आवश्यक छ। र यही भन्दै म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज मेरो विपक्षी मित्रहरूको तर्कले यो छातीको देब्रे पाटो साह्रै दुखेर आयो। नेपालको मौलिक परम्परा र स्थानीय स्रोत साधनबाट बनाएको घरमा बस्न छोडेर नेपाली समाजको संस्कृतिलाई पैतालोले कुल्चेर आधुनिकताको पछ्यौरी ओरी पश्चिमी शैलीको घरमा बस्न खोज्ने मेरा विपक्षी मित्र, खबरदार। तपाईँहरूको जस्तो सोच राखी दौरा सुरुवाल र ढाका टोपीलाई परित्याग गरेर दुई चारजनाले नेपालको उच्च पदमा बसी शपथ ग्रहण गर्दैमा म मेरो मौलिक प्रविधि र मौलिक परम्पराले भरिएको घरलाई भत्काएर इफेल ठहराउन चाहन्न। म आधुनिकताको पछ्यौरी ओरी आफ्नो मोज मस्ती र स्वार्थको निम्ति म मेरो परम्परागत समाज र संस्कृतिलाई जिउँदै सती पठाउन चाहन्न। मेरो विपक्षी मित्र, किनकि मेरो विपक्षी मित्र, म मेरो समाज र यो राष्ट्रको निम्ति म मेरो नेपालमा बनेको ढुङ्गा र माटोबाट बनेको घरलाई अगाडि बढाउन चाहन्छु। र विपक्षी मित्र, तपाईँको आजको यो तर्कले तातेको छ मेरो रगत, किनकि म विश्वसित मित्रताको हात बढाउने ठिटो, सादा जीवन उच्च विचार अपनाउने ठिटो, आफ्नो संस्कृतिलाई बचाउन म हिँड्छु छिटो छिटो, किनकि म मकवानपुरे ठिटो। बनेको छ छहराले यो छाती मेरो, बगेको छ रगत यो पहरामा मेरो, झुपडीमा जन्मी संस्कृतिमा रम्ने म त झुक्दै नझुक्ने नेपालको छोरो। हस्त धन्यवाद।
म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पुनः मञ्चमा आइदिन हुन अनुरोध गर्दछु।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अब केही क्षणमा नै समूह 5 स्नातक तहको सेमी फाइनल राउन्डको नतिजा घोषणा हुनेछ। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ।
आजको सबभन्दा उत्कृष्ट प्रस्तुति हामी दुईजनाको दृष्टिकोणमा मणिता पोखरेलजीको लाग्यो। प्लिज अगाडि आइदिनुहोस्। र दोस्रो उत्कृष्ट प्रस्तुति चाहिँ राजेश्वर कमलीजी, उहाँको हामीलाई लाग्यो। र तेस्रो उत्कृष्टमा चाहिँ नेल्सन घलानजी हुनुहुन्छ। त्यस कारण चाहिँ यहाँहरूले अब अझ आगामी दिनमा चाहिँ अझ राम्रो गरी आफ्ना कुराहरूलाई सही ढङ्गले प्रस्तुति गर्नुहोस् र भनेका कुराहरू चाहिँ लजिकल हुनु पर्यो र चाहिँ सत्य पनि हुनु पर्यो, त्यसमा चाहिँ ध्यान दिनुहोला। त्यसरी गर्नुभयो भने आफ्नो चाहिँ जुन बोल्ने शैली छ, वक्तृत्व कला छ, डिबेट गर्ने जुन स्किल छ, त्यसमा चाहिँ अझ बढोत्तरी हुने थियो र यहाँलाई अब आगामी दिनहरूमा अझ राम्रो गर्नुहोस् भन्ने हाम्रो तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ।
आज छनौट भएका प्रतिस्पर्धीहरू फाइनल राउन्डमा पुनः उपस्थित हुनेछन्।
लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोइट्सको आयोजना गर्ने गर्दछ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने आगामी नेपाल टप 7 डिबेटर्स अथवा नेपाल टप 7 यङ पोइट्समा भाग लिन सक्नुहुनेछ।
हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। अर्को साता नयाँ विषय लिएर यही समयमा पुनः उपस्थित हुनेछौँ।
नमस्ते।
नमस्ते।